आज 2077 साल माघ 14 गते बुधबार गोरखापत्र ज्ञान सागर लिएर उपस्थित भएको छु। सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको? विक्रमसम्म 2077 पुस 6। प्रश्न नम्बर 2, महाकवि देवकोटा सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? मैतीदेवी, काठमाडौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले सङ्ग्रहालय निर्माणका लागि देवकोटाको घर, जसलाई कवि कुञ्ज पनि चिनिन्छ, लाई आफ्नो स्वामित्वमा लिएको छ। प्रश्न नम्बर 3, दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कहाँ गरिने भएको छ? कमलादी, काठमाडौँ। विक्रमसम्म 2076 मङ्सिर 21मा टावरको शिलान्यास गरिएको थियो। टावरको उचाइ 78 मिटर रहनेछ। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सन् 2021। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला को हुन्? क्रिस्टिना कोच, अमेरिकी इन्जिनियर। प्रश्न नम्बर 6, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 13। राष्ट्रिय योजना बैङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2076 माघ 26। प्रश्न नम्बर 8, प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्छ? पाँचथर। प्रश्न नम्बर 9, एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्त हुने मानव अधिकार कर्मी को हुन्? आभा मुर्तो, फिनल्यान्ड। प्रश्न नम्बर 10, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? कुलमान घिसिङ। पुनः एकपटक, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? कुलमान घिसिङ। प्रश्न नम्बर 11, हाल कुन देशले कृत्रिम चन्द्रमा निर्माण परियोजना अघि बढाएको छ? चीन। सो कृत्रिम चन्द्रमा पृथ्वीभन्दा 500 किलोमिटर टाढा रहनेछ। कृत्रिम चन्द्रमाले 10 वर्ग किलोमिटर क्षेत्रफल ओगट्नेछ। यसअघि यस किसिमको परियोजना सन् 1990को दशकमा रुसले अघि बढाउन खोजेको थियो, तर सो परियोजना सफल हुन सकेको थिएन। प्रश्न नम्बर 12, नाइजेरियामा खेतमा काम गरिरहेका 100भन्दा बढी व्यक्तिको घाँटी रेटी विभत्स हत्या गर्ने आतङ्ककारी समूह कुन हो? आइएसआइएस सम्बद्ध बोको हराम। प्रश्न नम्बर 13, सिस्टर रोबोट केसँग सम्बन्धित छ? कोभिड-19 लगायत सङ्क्रामक रोगका बिरामीको सहयोग गर्नका लागि यो रोबोट बनाइएको छ। बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट कोभिड-19 लगायत रोग सङ्क्रमण भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्य कर्मीलाई सुरक्षित राख्न प्रयोग गर्न सकिनेछ। रिमोट कन्ट्रोल मार्फत बिरामीलाई औषधि, खाना, खाजा पुर्याउने यो रोबोट प्रयोग गर्न सकिनेछ। प्रश्न नम्बर 14, भाषा आयोगले राष्ट्रपति समक्ष बुझाएको आर्थिक वर्ष 2076-77को प्रतिवेदन अनुसार थपिएका दुई भाषा कुन कुन हुन्? मारेक याक्खा र नावा शेर्पा। प्रश्न नम्बर 15, पशुपक्षी एवं बालीनालीको उत्पादकत्व बढाउने उद्देश्यका साथ व्यावसायिक रूपमा झिँगा पालनको सुरुवात कहाँ गरिएको छ? चितवन। प्रश्न नम्बर 16, मन्त्री परिषदको 2074 असोज 25को निर्णयअनुसार कति स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको हो? 57। पिछडिएको क्षेत्रमा 8 नगरपालिका र 49 गाउँपालिका परेका थिए। सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला बझाङ। जम्मा 6वटा स्थानीय तह चाहिँ पिछडिएको जिल्लामा क्षेत्रमा समावेश गरिएको छ। प्रश्न नम्बर 17, बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका, दोलखा। प्रश्न नम्बर 18, युनेस्को सहयोगमा वार्के फाउन्डेसनद्वारा प्रदान गरिने ग्लोबल टिचर प्राइज 2020बाट सम्मानित व्यक्तित्व को हुन्? रणजित सिंह डिस्ले, भारत। पुरस्कार राशि 10 लाख अमेरिकी डलर रहेको छ। प्रश्न नम्बर 19, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विज्ञान पुरस्कार 2076 कसलाई प्रदान गर्यो? Doctor Yadav Kumar Dev Bhattarai, Norvic International Hospital. प्रश्न नम्बर 20, आर्थिक वर्ष 2075-76को लेखा परीक्षणमा बेरुजु फर्चौटमा सर्वोत्कृष्ट स्थानीय तह कुन बन्यो? थाहा नगरपालिका, मकवानपुर। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989।
स्थापनाकालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। प्रश्न नम्बर 22, कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी के बनाइएको छ? दोधारी चाँदनी नगरपालिका। प्रश्न नम्बर 23, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्चीको जन्म कुन देशमा भएको हो? इटाली। उनको जन्म सन् 1452 अप्रिल 15मा इटालीमा भएको र निधन सन् 1519 मे 2मा फ्रान्समा भएको थियो। Mona Lisa, the Last Supper, the Vitruvian Man, Lady with an Ermine उनका विश्वविख्यात चित्रहरू हुन्। प्रश्न नम्बर 24, सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ कहिलेदेखि लागू गरेको हो? 2071 सालको एसएलसी परीक्षादेखि। 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिएको थियो। प्रश्न नम्बर 25, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रमसम्म 2072 मङ्सिर 14। प्रश्न नम्बर 26, कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। प्रश्न नम्बर 27, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिन्छ। प्रश्न नम्बर 28, खस आर्य भन्नाले कुन कुन जाति बुझिन्छ? ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दशनामी। प्रश्न नम्बर 29, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 30, हरित जलवायु कोष GCF को मुख्यालय कहाँ छ? दक्षिण कोरिया। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्य साथ यो कोष स्थापना गरिएको हो। हाल यस कोषमा 10 अर्ब अमेरिकी डलर रकम रहेको छ। धन्यवाद।